म प्रेमजङ किराँती, उदयपुर मिडिया हबको युट्युब च्यानलबाट। आज हामी यहाँ भक्तपुरमा आएका छौँ र आज भक्तपुरमा पछाडि देखिराख्नु भएको छ भैरबनाथ सांस्कृतिक केन्द्र, यो भक्तपुरमा रहेको जुन सांस्कृतिक केन्द्रले चाहिँ यो हाम्रो कलाकारहरूलाई बाजा बजाउनको लागि ट्रेनिङ दिएको थियो र आज त्यो बाजा बजाउने ट्रेनिङ कार्यक्रम समापन कार्यक्रम भइरहेको छ हामीले बुझेअनुसार। र यहाँ धेरैजना देख्नुहुन्छ तपाईँहरूले, वरिपरि धेरैजनाहरू बसिराख्नु भएको छ र पछाडि कलाकारहरू पनि देखिराख्नु भएको छ। हस् भनिदिनु त, हजुरको नाम?
ल हाम्रो यो मेरो नाम श्री भक्त सुवाल।
हजुरको नाम? ए, के को लागि थियो
यो हाम्रो चाहिँ यो ढाँबाजा प्रतियोगिता, ढाँबाजा प्रशिक्षण, ढाँबाजा र पोङ्गा बाजा चाहिँ 4 महिना प्रशिक्षणको आज दीक्षान्त समारोह।
ए, आज समाप्त समारोह हो?
आज दीक्षान्त समारोह बच्चाहरूलाई चाहिँ मन्दिर ल्याएर दीक्षान्त गरेको आज।
ए के तपाईँहरूको के नाम के छ?
हाम्रो श्री भैरबनाथ सांस्कृतिक समूह भन्ने छ हाम्रो।
ए हस् त, धन्यवाद। ल हजुर, ए हस्, धन्यवाद।
हाम्रो समूहबाट चाहिँ सिकाएको हो। 4 महिनाकोमा चाहिँ आज 4 महिना।
कति महिना सिकाउनु भयो? 4 महिना?
हजुर,
ए, 4 महिना सिकेर आज चाहिँ समापन कार्यक्रम।
आज दीक्षान्त समारोह बच्चाहरूको।
ए हस्, धन्यवाद है त। ल, भैरबनाथ सांस्कृतिक समूहले यो ट्रेनिङ गरेको, बाजा बजाउने ट्रेनिङ गरेको, नेवारी समुदाय परम्परा अनुसारको यो बाजागाजालाई बजाउने ट्रेनिङ गरिसकेपछि आज यो समापन कार्यक्रम रहेको छ र पछाडि देख्न हुनुहुन्छ तपाईँहरूले।
धन्यवाद।
हस्, धन्यवाद।